सरकारको विषयमा, केन्द्र सरकारको विषयमा र प्रदेश सभाको विषयमा पनि बोल्नुभयो। र साँच्चै भनौँ भने हाम्रा यस्ता सभाहरू एक प्रकारको राजनीतिक पक्ष सञ्चालनै हो। अरूबाट हामीले भनिआएका छौँ, भूगोल, इतिहास, राजनीतिशास्त्र र अर्थशास्त्रको बारेमा या समाजशास्त्रको बारेमा हामीले तलैदेखि पढाउनु पर्ने छ भन्ने कुरा। तर कति मन्त्रीहरूलाई भूगोल पनि थाहा छैन, अलास्का के हो भने के हो के हो। त्यही अलास्काकै कारण अहिले एसियामा यस हिन्द पेसिफिकको जुन रणनीति बनाएको छ त्यस कारण हो। उसले के दावा गर्छ भने अमेरिका पनि एसियाली हो भन्छ। त्यसले त्यो अलास्का भनेको पहिलेको रुसको भाग हो, एसियाको भाग, त्यो पछि बेचेको हो। त्यसकारण साथीहरूले के मनमा लिनु होला भने कुनै साथीहरू पदमा पुग्न साथै ऊ सर्वज्ञ हुन्छ भन्ने कुरा होइन। हामीलाई एउटा भ्रम नपालौँ, पदमा जाउँ, ठुलो मान्छे बनौँ भनेर होइन कि आफ्नो योग्यता अनुसार हामी ती ठाउँहरूमा गएर जनताको सेवा गर्ने हो। हामीले आफ्नो कर्तव्यलाई नै प्राथमिकता दिनुपर्छ भने हामीले सोचौँ, त्यति गर्दा हामीलाई केही नोक्सान हुँदैन, फाइदै हुन्छ। र कुवेतको विषयमा प्रश्न उठेको थियो, त्यो इराकमाथि अमेरिकाले हमला गर्ने उद्देश्यले गरेको हो। अहिले युक्रेनको विषय भयो। युक्रेन रुस जाने सबभन्दा सजिलो बाटो हो यो मस्को कब्जा गर्ने। अहिले नेपोलियनहरू पनि उतैबाट गएका हुन्। र एउटा के भ्रम पनि हामीले नपालौँ भने कुनै जिल्लालाई कुनै ठाउँमा हामीले भौतिक संरचनामा धेरै पैसा खर्च गरेर त्यहाँको जनतालाई खुसी पारौँ भन्ने भावना पनि हुँदैन, त्यो पनि गलत साबित हुन्छ। रुसी क्रान्तिपछि सबभन्दा बढ्ता ध्यान दिएको युक्रेनै भयो रुसको। झन्डै झन्डै उत्पादनका मुख्य मुख्य कुराहरू आधा युक्रेनबाटै उत्पादन हुन्थ्यो। र लेनिनले भन्नुभएको थियो विद्युतीकरण बराबर समाजवाद भनेर। त्यसबेला पुँजीवादी व्यवस्थाका सबभन्दा विद्वान मानिएका एचजी वेल्सले लेनिनसँग भेट्न जाँदा रुस जस्तो पिछडिएको ठाउँमा समाजवाद कसरी आउँछ, आपूर्तिको विषयमा अरू विषयमा एबन्डेन्स एकदम प्रचुर मात्रामा उत्पादन भएपछि मात्रै समाजवाद आउने कुरो कसरी तपाईँ कल्पना गर्नुहुन्छ यो भन्दा, त्यसै बेला भनेको विद्युतीकरण बराबर समाजवाद। त्यो छलफलपछि बाहिर पत्रकारलाई सोद्धा लेनिनसँग तपाईँको कस्तो कुराकानी भने उहाँ त क्रेमलिनको स्वप्नद्रष्टा मात्रै हो, सपना हो, त्यो के हुँदैन। र त्यही युक्रेनमा दुईवटा नदीहरूमा धेरै धेरै बिजुली उत्पादन गरेर संसारको सबभन्दा बढ्ता उत्पादन गरेर देखाएको ठाउँ हो त्यो। खनिजको मामलामा, कृषिको मामलामा, शिक्षाको मामलामा, संस्कृतिको मामलामा त्यहाँको कृषि उत्पादन त नेपालमा पनि आउँछ, तेल सेल हाम्रो पनि व्यापार भइरहेछ। त्यस्तो उत्पादनशील पक्ष राम्रो वस्तु। र त्यहाँ झन्डै झन्डै 2014देखि लडाइँ भइरहेको दुईवटा त्यहाँ रुसी भाषाको बहुमत भएको दुईवटा गणतन्त्रहरू छन्, तिनीहरूसँग युक्रेनको लडाइँ भइरहेको पुँजीवादी समाचार पत्रहरूले त्यसलाई बन्द गरिदिएको, हामीलाई पनि थाहा छैन। र नेपालमा मस्को जुन च्यानल आउने थियो समाचार त्यो बन्द गरेको छ। मलाई लाग्छ यसमा हाम्रो सरकारलाई थाहा छ छैन, मलाई थाहा छैन, तर त्यो अमेरिकाले भनेरै बन्द गरेको हो, फरकै हुन्छ। हाम्रो मन्त्रीहरूको बुद्धि अनुसार उहाँहरूको भनाइअनुसार हामीले त्यसलाई स्वीकार गर्यो हो भन्ने कुरो त हामीले मनमा राख्यौँ भने हामी गलत गरेछौँ, थाहा छैन। र त्यस्तो समाचार नआउँदा युक्रेनमाथि रुसले हमला गर्यो भन्ने छ, जबकि त्यो होइन। युक्रेनबाट रुसमाथि आक्रमण गर्नको निम्ति त्यहाँ 32वटा ल्याबहरू बनाएको यो कोरोनाको विषयमा पनि यो अमेरिकनहरूले नै गरेको हो यो भनेर अमेरिकाको कुनै एउटा सैनिक ल्याबबाट त्यो गएको हो, 15 जना सिपाहीहरूलाई औषधि गराएर चिनमा पठाएको हो भनेर हामीले पश्चिमी समाचारबाट हामीले थाहा पाएको। त्यो कुरालाई सबभन्दा पहिले जताततैमा हामीले नै भनेका थियौँ यो अमेरिकनले गरेको हो भनेर। र हामीले केसम्म थाहा थियो भने अखबार र समाचार अनुसार त्यसको अब धेरै ल्याबहरू भएको ठाउँमा तुरन्तै यो यस्तो भयानक रोग छ भन्ने कुरो थाहा पाउन साथै मुखले के पनि नभनेको कूटनैतिक ढङ्गले ट्रम्पसँग सी जिनपिङले सहयोग मागेको थियो। उसले वास्तै नगरेपछि अब उनीहरूले दिँदैन, अब हामी आफैले अनुसन्धान गर्नुपर्छ भनेर सारा देश लागेको हो। त्यति नगरिदिएको भए धेरै पछि मात्रै त्यसको औषधि पनि बन्ने थियो। यसकारण त्यस्ता किसिमका रोगहरू उत्पादन कीटाणु युद्ध गर्नको निम्ति तिनीहरूले 32वटा जति ल्याबहरू युक्रेनमा राखेको रहेछ, त्यसबाट हमला गरिदिएको छ। ल लडाइँ भइरहेको थियो त्यहाँ 2014देखि। युक्रेनले त्यहाँको अरू दुईवटा डोनेट्स र अर्को एउटा लुहान्स भन्ने ठाउँमा आक्रमण भइरहेको थियो। त्यो गुप्त समाचारै बन्द गरिदिएको रहेछ। पछि झन्झन पश्चिमी देशको नाटोको अमेरिकाको हात हतियार आइसकेपछि अनि प्रत्याक्रमण मात्रै गरेको हो। त्यसकारण कुन पत्रिकाले के लेख्यो, किन लेख्यो, कुन स्रोतबाट लेख्यो भन्ने कुरा चाहिँ हामी सबैले ध्यान दिनुपर्ने हो। यदि हामीले त्यसो गरेनौँ भने हामी हरेक कुरामा असफल हुनेछौँ र हाम्रो जानकारी गलत हुनेछ। साथीहरू, अर्को महत्त्वपूर्ण कुरा, अहिले युक्रेनमाथि हमला किन गर्छ? रुसले गर्ने कुरा होइन, त्यो त आफ्नै पहिलो आफ्नै भाग हो। त्यो त उनीहरूको सम्झौता भएको थियो। अब अरू 5-6वटा देश त्यो लाइन माथिबाटै छ, तिनीहरूलाई पनि 15-16 टुक्रामा विभाजित भएको थियो। सबै हरेक जात जाति भाषाभाषीको अनुसार उनीहरूले स्वतन्त्रता दियो। त्यसमध्ये युक्रेन पनि एउटा थियो। र यति राम्रो विकास गरिदिएको कि रुसको अरू प्रान्तहरूभन्दा युरोपको तुलनामा आउन सक्ने युक्रेन मात्रै थियो, त्यति विकास गरेको। तर त्यहाँका मानिसहरू पहिलेदेखि जातीय रूपले जर्मनी जातिहरू एकदम कट्टर राष्ट्रवादी, अन्धराष्ट्रवादी भएको नवनाजीवादी भन्छ, हिटलरका समर्थकहरू हुन् तिनीहरू। तिनीहरूको हातमा त्यही बान्दरको हातमा नरिवल भए जस्तै त्यो विकास त ध्वस्तै गर्ने हो स्थिति त्यस्तो। यसकारण हाम्रो साथीहरूले के मनमा राख्नु भने आध्यात्मिक विकास नभइकन भौतिक विकास मात्रै भयो भने त्यसले नराम्रो परिणाम भोग्नुपर्ने देखिन्छ। एउटा के भ्रम नपालौँ भने हामीले हाम्रो ठाउँमा बाटो बनाउँ, यस्तो गरौँ, कारखाना बनाउँ, पैसा दिउँ, पैसा छोडौँ, यो गलत हुन्छ। त्यसलाई नै आधार बनाउने भने राणाहरूले नेपालमा बिजुली उनीहरूले ल्याएको हो, खानेपानी उनीहरूले ल्याएको हो, नयाँ सडक उनीहरूले बनाएको, टार तेल पनि उनीहरूले ल्याएको, टिसी कलेज उनीहरूले बनाएको, ठाउँ ठाउँमा हाई स्कुलहरू उनीहरूले बनाएका हुन्, रेल बनाएकै हो है। तर किन राणाशाहीलाई मन परेन? किनभने उसको राजनीतिक सङ्गठन ठिक थिएन, राजनीतिक बन्दोबस्त ठिक थिएन, त्यसैले त्यसको विरोध भयो। अब युक्रेनमा किन त्यस्तो भयो त? रुसको सबभन्दा राम्रो बन्दोबस्त त्यहाँ छ। हाम्रै नेपालीहरूमा मलाई लाग्छ 10-15 हजारभन्दा बढ्ता नेपालीहरू युक्रेनबाटै त्यहाँको खार्कोबाट डाक्टर, इन्जिनियर अरू विशेषज्ञहरू बनेका हुन्। त्यस्तो विकसित देशका मानिसहरू किन त्यस्तो भयो त? त्यहाँ नौनाजीहरू छन्, तिनीहरू कुनै पनि हालतमा कम्युनिस्ट मन नपराउने, प्रजातन्त्र नपराउने र जातीय कुरा गर्ने। त्यो भनेको हिटलरको के भनाइ छ, हामी जर्मनहरू आर्य रगत भन्नु भएको हुनाले संसारको सबभन्दा पवित्र रगत हो, त्यसकारण हामीले संसारमा शासन गर्ने अधिकार राख्छौँ, त्यो सिद्धान्त लिएर गएको। जहाँ जर्मनहरू छन् त्यो हाम्रो हो। करोडौँ करोड मान्छे मऱ्यो, त्यसले गर्दाखेरि त्यो विचारका मानिसहरू त्यहाँ अहिले पनि छन्। र दोस्रो विश्वयुद्धमा विश्वयुद्ध समाप्त हुने बेलामै अमेरिकनहरूले त्यसमा ट्रुमेन त्यहाँको सबभन्दा दक्षिणपन्थी राजनीतिक हुनुहुन्थ्यो, उनीहरू र चर्चिल मिलेर इटाली र जर्मनीलाई उद्योगको विकास गर्न दिएको कारण के हो भने त्यहाँको माल सामान उत्पादन भएपछि उनीहरूले बजार खोज्छ, त्यो बजार खोज्नको निम्ति युरोपमा लडाइँ गराउने उद्देश्यले त्यो बनाएको हो तिनीहरूले। जब उनीहरूको उत्पादन भयो अनि उनीहरूले बजार खोज्नको निम्ति विभिन्न देशहरूमा आफ्नो प्रभाव जमाउन खोज्यो। जसरी कि हिन्दुस्तानले हाम्रो देशमा जो जो चुनावबाट जित्नेछन् तिनीहरूलाई पैसा दिएर उनीहरूले सरकारमा ल्याउँछन्। त्यसरी नै यो त्यहाँ जर्मनीमा र इटालीमा त्यसरी पश्चिमी देशहरूले धेरै सहयोग गरेर उनीहरूको अर्थतन्त्रलाई विकास गरेर अनि बजार खोज्नको निम्ति अरू देशमाथि हमला गराएको र रुससँग भिडाउने उनीहरूको योजना थियो, किनभने कम्युनिस्ट देश भएको हुनाले। र दोस्रो विश्वयुद्ध समाप्त हुन साथै र ज्यान सजाय दिनुपर्ने जति पनि नाजीहरू थिए अथवा यो फाँसीवादीहरू थिए जसले धेरै अत्यन्त नृशंस हत्याहरू गराएका थिए, तिनीहरूलाई अदालतमा नलगेर ज्यान सजाय भनेर तिनीहरूलाई फुसुक्क अमेरिकाले ल्याटिन अमेरिका र अमेरिकातिर भगाइदियो। किनभने भोलिको निम्ति कम्युनिस्टहरूलाई बदला लिनुको निम्ति, कम्युनिस्टहरूलाई समाप्त पार्नको निम्ति हामीले म्यान पावर चाहिन्छ बुद्धिको भनेर लगेका हुन्। अहिले बोल्सोनारो भन्ने ब्राजिलको जुन राष्ट्रपति भएको थियो हिजो, अहिले अर्कै राष्ट्रपति छ, त्यो पनि त्यो युद्ध अपराधीको छोरो हो त्यो। त्यसकारण त्यो र ट्रम्पको मिलीभगत साथसाथै अहिले मोदीको मिलीभगत पनि थियो। दक्षिणपन्थी हाम्रो मोदी पनि भारतको हाम्रो मित्र, ठ्याक्कै त्यही जसरी यो नाजीहरूको युवा दल थियो र साथसाथै फाँसीवादीहरूको थियो, कट्टु सट्टु लाउने, अब सलाम गर्ने चाहिँ यसरी सलाम गर्थे तिनीहरू, एकदम फाँसीवादी एउटै मिल्छ। मोदीको पनि त्यहाँको युवा सङ्घ, उनीहरूको युवा सङ्घको पनि त्यही, नेपालमा पनि उनीहरूको सङ्गठन थियो संवेग क्रान्ति तिनीहरूको। यसकारण यो कहाँबाट आएको भन्दा दक्षिणपन्थीहरू अहिले संसारमा हाबी भएको छ। त्यसको विरोधमा जनतालाई हामीले सचेत गराएनौँ भने हाम्रै छोराछोरी उनीहरूको पछि लागेको खण्डमा हामीलाई नै घरमै हामीलाई दुःख हुने सम्भावनाहरू धेरै छ। र इन्डियामा अहिले जो गन्डागोल भइरहेको छ त्यसको पनि मुख्य उद्देश्य 3-4 वर्षको निम्ति मात्रै दिने, अरू सबै उनीहरूको विचारका मान्छेहरूलाई सेनामा राख्ने, अनि जसरी हिटलर र मुसोलिनीका युवाहरू पछि सेनामा आएर संसारलाई ध्वस्त पार्यो त्यही उद्देश्यले काम गर्न खोजेको देखिन्छ। त्यसकारण हामी सचेत हौँ। रुसमाथि हमला गरेर के गर्छ त? र युक्रेनको किभ र मस्को दूरी झन्डै झन्डै नेपालको जति दूरी छ त्यति मात्रै छ, त्यो त 2 घन्टाभित्र पुग्छ। एका भएपछि त्यहाँ पहाड साहाड केही पनि छ, सर्रै ट्याङ्कहरू जान सक्ने भएको हुनाले उनीहरूको आँखा मस्कोमा हो। र 1917को क्रान्तिपछि 1918मा यो जर्मनी भयो, फ्रान्स भयो, अमेरिका भयो, बेलायत भयो, यिनीहरू मिलेर रुसको चारैतिर आफ्नो आफ्नो सेना पठाएर त्यहाँको प्रतिक्रियावादीहरूले लडाइँ गरेको थियो। सम्झौता के थियो भने कम्युनिस्ट पार्टीभित्रकै नेताहरू पहिले नेता भनेर थाहा थिएन उनीहरूको भनेर त्यो जर्मनका गुप्तचर विभागकै पालेका मानिसहरू केन्द्र समितिमा पुगेका थिए र तिनीहरूले विदेशीहरूसँग यदि जितेको खण्डमा यो यो भाग फलाना फलाना देशलाई दिने भनेर एउटा सम्झौता, त्यो पछि सम्झौता पत्रै निस्केपछि अनि तिनीहरूलाई फाँसीको सजाय भएको। र पूर्वतिर व्लादिभोस्तोकतिर जापानले हमला गर्ने, आफ्नै देशमाथि विदेशीहरूले कब्जा गर्न दिने सम्झौताहरू भएको। र हाम्रो देश पनि अहिले खुला सिमाना छ, त्यो एकदम खतरनाक कुरा हो। रुस जस्तो कडा देशमा पनि त्यहाँका नेताहरू बरोबर बिरामी भयो भनेर चाहिँ जर्मन जाने, कहाँ जाने, के गर्ने, कसरी काउन्टर इन्टेलिजेन्स प्रयोग हुँदा थाहा भयो उनीहरूको सेन्ट्रल कमिटीको मेम्बरहरू र नेताहरू यिनीहरू चाहिँ विभिन्न देशका गुप्तचर विभागबाट पैसा प्राप्त गरेका पासपोर्टै उनीहरूसँग रहेछ, अनि उनीहरू सबैलाई ज्यान सजाय भयो। यसकारण हाम्रो देशको कुन कुन ठुल्ठुला राजनीतिक पार्टीका नेताहरू र अहिले भएका मन्त्रीहरू विदेशी गुप्तचरका मानिसहरू हुन् भन्ने कुरा विषयमा हामीले एकदम शङ्का गर्नुपर्ने स्थिति छ। र अहिले रुसमाथि उनीहरूको कब्जा गर्नुभन्दा पहिले अर्को नयाँ कदम उनीहरूले चाल्नेछ। हामीले नक्सा हेऱ्यौँ भने थाहा हुन्छ। अहिले यो युक्रेनसम्मको कुरा त माथि एस्टोनियादेखि तलसम्म 5-6वटा देश छ, अनि पछि दक्षिणतिर छ अर्मेनिया, उज्बेकिस्तान, यो यिनीहरूको अब यो मुसलमान क्षेत्रहरू छ। जब मस्कोमा घेरा हाल्छ उनीहरूको ध्यान यता तल जान्छ। पश्चिमी देशहरूले त्यो कुरो थाहा पाउन साथै कजाकिस्तान पुग्न साथै तिनीहरू सिधा रेलबाट भ्लादिभोस्टकसम्म पुग्नेछ। त्यसपछि नयाँ सेनाहरू बन्नेछन्। त्यो सेना जस्तो कि मङ्गोलियाको सेना अहिले अमेरिकासँग छ र यो ठ्याक्कै चिनको पश्चिमतिरको सिङचाङ प्रोभिन्स छ। सिङचाङ प्रोभिन्स ठ्याक्कै त्यो कजाकिस्तानसँग जोडिएको छ। अनि त्यहाँको कुरो उठाइरहेछन् अमेरिकनहरूले। र नयाँ यो एसियामा एउटा नयाँ युद्ध, तेस्रो विश्वयुद्ध जस्तै त्यस्तो युद्ध हुने सम्भावना भएको हुनाले हाम्रा नेताहरू अहिले काठमाडौँमा बसेका हाम्रा सरकारका नेताहरू यदि मूर्ख छन्, उनीहरू नक्सा पनि थाहा छैन, के पनि थाहा छैन, थाहै छैन, प्रधानमन्त्रीले पनि थाहा छैन। जुन मन्त्रीले सही गरेर आयो त तपाईँले हेर्नुभएको छ त हेरेकै थिएन। प्रधानमन्त्रीले सही गरेर आउनुभयो र गएर सही गरेर आयो। यसरी कसरी देश चल्छ? अब हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूसँग संयुक्त राष्ट्रसङ्घको मिटिङमा हामी जाँदा र विभिन्न देशसँगको वार्तामा म पनि थिएँ। उहाँले के पनि थाहा थिएन, भूगोल पनि थाहा थिएन, त्यहाँको राजनीति पनि थाहा थिएन। को प्रधानमन्त्रीसँग कुरा गर्ने थियो, के विषयमा कुरा गर्नुहुन्छ भने टाकटुक गर्ने भन्यो। सचिवहरूले पनि चुप लाएर बस्यो, होइन त्यो देश यस्तो बुद्ध मार्गी हुन् तिनीहरू भनेर त्यहाँको सबै भूगोलहरू सबै बताएपछि उहाँले टाकटुक कुरा गर्यो। त्यो राजतन्त्र देश हो भने त्यस बेलासम्म हाम्रो पनि राजतन्त्रै थियो। मूर्खै बनाउने। त्यसकारण हामीले बार बार हाम्रा अब तपाईँहरू त नगरपितै हो, नगरपिता हुन्छ, हाम्रो नगरपालिकाका जनप्रतिनिधिहरूलाई तपाईँहरूले के ध्यान दिनु होला भने कहिलेकाहीँ स्कुलमा विद्यार्थीलाई भर्ना गर्न ल्याउँदाखेरि हामी अभिभावकले मास्टर हाम्रो केटाहरूलाई राजनीति नसिकाउनुहोस् है भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, राम्रो राजनीति सिकाएन भने, हाम्रा केटाकेटीहरू राम्रा राजनीतिक कार्यकर्ता भएन भने विदेशीका दलालहरू आउनेछन्, आफ्नो संसदलाई छोडेर एनआरएनसँग मिटिङ गर्ने हाम्रो प्रधानमन्त्री। अहिले पूर्वी युरोपका देशहरूमा एनआर, त्यस देशका एनआरहरू हुन् अहिले सत्तामा राष्ट्रपति र प्रधानमन्त्रीहरू, तिनीहरू युरोपमा गएका थिए, त्यहीँ पढे तिनीहरू।